मौसम गाँड गुलट छ है त केटा, यस्तो छ यार, आमा। हामी अब 60 नम्बर बाटोमा जोडिसकियो केटा हो। अब हामी सोएख जाँदै हौँ अफिसदेखि। मोजीले अफिस फोटो खिच्नको बोलाएको रहेछ अस्ति सिसा फुटिहाल्यो केटा हो। सिसा फुट्यो, ट्राफिकले भेट्यो भने त गाँड गुलट हान्छ। 3 दिन भयो वास्तै गर्दैन, फोटो पठायो, फोन गर्यो, मतलब गर्दैन। आज डाइरेक्ट अफिस आएर फोटोसोटो खिचायो। यही मात्र फोटो मात्र हो भने त मैले भिडियो पठाइदिन्थेँ नि भनेको, माकुले के भन्छ, यस्तो क्यामेरा छ तँसँग, डे टाइम यहाँ हुँ लौडा लसुनमा आएको 13 प्रो छ यार, आइफोन 13 प्रो छ, मादर कुल्लीले यस्तो क्यामेरा छ अरे। गाह्रो छ केटा हो, त्यही भएर गाह्रो छ। रातभरि ड्युटी गर, दिसभरि गाँड गुलट, जिन्दगी बेहाल छ। मादर कुल्ली छ जिन्दगी, मादर कुल्ली छ केटा हो। भर्खरै अफिसको काम सकेर फोटो खिचेर पठाइदियो मादर कुल्लीले। अब गाडीको यहाँ सर्भिसहरू गर्ने टाइम छ, त्यही भएर जाँदैछु केटा हो हामी सर्भिसतिर। के गर्नु, के गर्नु, के गर्नु, लास्टै बेझोक छ यार जिन्दगी यार। दादाको जिन्दगी बेहाल छ केटा हो। ल गाडीको प्याक फेरि यति हुन्छ कि यो टाइममा रुमबाट निस्किने बेला हाइवेमा निस्किन मलाई कम्तीमा नि 30 मिनट लाग्यो होला है। त्यस्तो स्कुलको गाडी, गाडी बच्चाहरू, स्कुलको बस, आमामा। 7 बजे नै स्कुल चल्छ क्या हो यार यहाँ। 7 बजे निक्लेको थिएँ रुमदेखि, 8:11 भइसक्यो। अब जाँदैछु, अब गाडी सर्भिस गर्छु, ट्याक्क छ्याक्क भएर आनन्दले बस्ने भन्यो। एक एक थोक बिग्रिया बिग्रियै गर्छ मादर कुल्ली, के गर्नु? कत्रो खाल्टा हो यार। चमेराको चमेली बोलिदिने कोही छैन। यो 60 नम्बर बाटो मेरो लागि एकदम पनौती छ केटा हो। यही 60 नम्बर बाटोमा हो मेरो हरिप खर्च भएको। 100 केडी खाइदिएको हो यही 60 नम्बर बाटोले। बाटो चाहिँ 60 नम्बर छ केटा हो, 100 केडी खाइदिइसक्यो मादरचोदले। गाडीको भिड यस्तो हुन्छ कि, अनि ड्याङ्ग अगाडि गएर जोतिए, 100 केडी गइसक्यो 60 नम्बर बाटोमा। गाह्रो छ केटा हो, त्यही भएर केयरफुल भएर चलाउनु होला। एकदम गाडीमा ध्यान दिएर चलाउनु होला। थोरै ठोकिने बित्तिकै गाँड गुलट भइहाल्छ। त्यही भएर बचेर चलाम, सेफ भएर हिँडौँ, शरीरको नि माया गरौँ, गाडीको नि माया गरौँ। शरीरको भन्दा बढी गाडीको माया लाग्छ यार, फाइन आएको देखेर। ल, हाम्रो एभिन्युज मल पनि आइसक्यो। एभिन्युज छिर्देर जानुपर्छ क्या, एक्लै छु, के छिर्ने होइन? साथीहरू भएको भए छिर्नुहुन्थ्यो एभिन्युज। एक्लै छु, के छिर्नु, छोडिदिउँ। अब हाम्रो गाडी बनाउने चक्कर गराम, अनि सुत्न पर्ने हुन्छ यार। दिउँसो 3 बजेदेखि ड्युटी हो, 8-9 बज्न लागिसक्यो। छ्या, जिन्दगी मेरो जस्तो गाँड गुल्लट कसको जिन्दगी होला यार। दिउँसो 3 बजेदेखिको ड्युटी छ यार केटा हो। बिहानको 8:14 भइसक्यो। कुन टाइममा सुत्ने, कुन टाइममा उठ्ने, ठेगान छैन यार, ठेगान छैन।
फ्लाइओभर हामी आउँदा भर्खरै गराउँदै थियो, एकैछिनमा फिनिस गराइदिन्छ उहाँको।
متوفر لدينا بالشامل 100 كرسي متحرك ترافيل لايت، يعتبر خيار
आएको कति हुन त 4 वर्ष पुग्न लागिसक्यो। जे भए पनि काम चाहिँ यहाँ त हरिप हुने ड्याङ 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 तरिकाले। त्यो तरिका चाहियो नि त काम गर्नको लागि, देश डेभलप गर्नको लागि। चोरेर लुटेर खाएर मात्र हुन्छ र भनेको। कस्तो अभागी गीत बजेको यार, माको रे। रुन मन लाग्ने गीत बज्यो यार, यो मेरो दुःख सम्झेर बजेको जस्तै लाग्यो। हरिप गीत बजाइदिएको।
हेर न सानो तिमीलाई सम्झेर यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
एकपटक यहीँ अगाडिको सिग्नलमा मेरो एक्सिडेन्ट भएको, एकपटक ऊ त्यहाँ एक्सिडेन्ट भएको नि के भन्नु, थोरै छोइयो थियो, 100 गडी खाइदिइसक्यो।
रुँदैछौ कि तिमी बाटो मेरो हेरी, मुगलान हेर जाँदैछु सानो रेलै चढेर।
ए छिटो हिँड मादरचोद, 150 केडीको फाइन हनाइदेला फेरि। रेड बल्दा नि हिँड्यो भने 150 केडी फाइन। सेलरी मौसी 120 छ, फाइन 150। ल आफै विचार गर केटा हो। एक महिना निन्द्रा लाग्दैन यस्तो यो रेड लाइटमा पऱ्यो भने त माको। 150 फाइन आयो भने एक महिना ज्वरो आउँछ केटा हो।
सम्झेर मलाई नै मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
ल, हाम्रो सोएकको ग्यारेज लाइन है त केटा हो। हाम्रो सोएकको ग्यारेज लाइन यस्तो छ। यहाँ सबै गाडीहरू बनाउन, मर्मत गर्न सबै सामानहरूको एभाइलेबल छ यो ब्यान्चोत गान्डु ठाउँमा। सक्यो त मेरो पीडा बुझ्ने गीत त यार।
रातको रानी फुले
झैँ आजमा,
तिमी फुल्यौ कलेजी
माझमा, रहर,
मनको कान्छीलाई घुमाउने काठमाडौँ
सहर। यो ब्यान्चोत काम नपाएर घाम तापेर बसे माको।
रातको रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा।
ल, हामी आइयो।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने।
ल, हाम्रो कुवेत खाडीको वेदर यस्तो छ है केटा हो। ल, हामी फाइनली अब ड्युटीतिर हिँडियो केटा हो। अब ड्युटी गर्न पर्ने हुन्छ। हामी रोड नम्बर 6 मा छौँ। अब हाम्रो ड्युटी 3 बजेदेखि हो।
2:54 भइसक्यो। अब हामी चल्दैछ ड्युटीतर्फ केटा हो। ड्युटी घाम लागिरहेको हो, घाम लागे पनि तर यहाँ पानी पर्ने जस्तो गाँडगुल्ला मौसम वेदर भइरहेको छ। अब हल्का हल्का बुन्नी हुँदै लागिरहेको छ। ल, यहाँ चाहिँ हाम्रो फ्लाइओभरिङ बन्दैछ केटा हो। क्या वेदर भएको यार, आमामामा। हाम्रो यहाँ फ्लाइओभरको काम थुप्रै भइसक्यो।
تصنع الفرص حيث يجتمع الموقع.
धेरै भइसक्यो यहाँको फ्लाइओभरको काम, अब हुँदैछ। हेलो।
ايه بنود، وين؟
यस, موجود، موجود، بس 5 دقيقة.
طيب يلا، عشان في فاتورة منها.
أوكي، أوكي، أنا سيدا.
يلا، ماشي يا حبيبي.
أوكي، سلام. मादरचोद फोन गरिहाल्छ बिहानचोदहरू, अर्डर आइसक्यो रे। बन्द छन् आँखा देखिन फेरि, देखिन फेरि।
टुटेका
Wait, wait, wait. Yes. गाह्रो छ भन्छौ मायाको खेलाडी।
के गाह्रो भयो र
भन त,
के गाह्रो पर्यो र मबाट टाढी।
हेलो। Yes, boss.
وين انت؟
أنا رو نادا.
أوكي، أنا أشوف مديرنا، ممكن انت يجي يشيلنا. أنا أشوف مدير أول.
أوكي، أوكي، بس 2، 3 دقيقة أنا موجود نادا. طلع في كلام أسوي.
أوكي.
ढाका टोपी। ल हेर्नुहोस्, बादल क्या हरिप देखिरहेको छ मा। यही जाडो महिनामा हो केटा हो यो बादलहरू। ल हेर त, यस्तो हरिप देखिरहेको। यो चाहिँ हाम्रो सिमेन्ट फ्याक्ट्री भइगयो। यता सब सिमेन्ट फ्याक्ट्री छ। यता हाम्रो कारागार पनि। ल, वाउ देखिरहेको छ यार, बादल त यस्तो हरिप लागेको नि बादल। ल, हामी अब फाइनली आइसक्यो। 2:59 भयो। माकुहरूले अर्डर आयो यहाँ हो। यहाँ आउँदा मुदिरले देखेको थियो कि अहिलेसम्म ड्युटी गएनस् भन्छ मादरचोद। अब पुगिहाल्छ नि मामा, अझै 3 बजेदेखि ड्युटी हो, म 3 बजे यहाँ आइपुगेँ त भइगयो त, होइन केटा?
अहिलेसम्म गएनस् भनेर यहाँ दिइरहेको कि। सब मुदिरहरूलाई फोन गर्दैछ, अनि सबैले फोन गरे, कोहीले अर्डर छ, कोहीले होइन इन्ता दिन्छ, मादरचोदहरू। पाल्लै भएन, पाल्लै भएन। कामसाम हुँदैन कि, यस्तो ल्याङफ्याङ हानिदिन्छ माको। ल, हामी अब नादा आइसक्यो, माको अर्डर आइसकेको छ भने, कहाँको अर्डर रहेछ? अरू बेला त आउँथेन, आज के भयो?
المجال اليدوي، وهو حل مبتكر لكبار السن أو الذين يعانون صعوبة.
आज अब पहिला अर्डर सक्छु अनि बल्ल तातो पानी खानुपर्ने हुन्छ। ल, हामी पसलमा आइसक्यो। अब हामी अर्डर लिन जानुपर्ने हुन्छ। हाम्रो गाडी यस्तो राखेर अर्डर आइसकेको छ हाम्रो। Hello, Jorsun. How are you? Good. Inta good? Yes. Peace out. ल, हाम्रो सपमा आइसक्यो हामी अर्डर लिनको लागि। ल, केटा, अर्डर लिगिन्छ। मादरचोद, हाम्रो सुलेबी खातको अर्डरको हालिदिएको त माको। अब हामी जानुपर्ने हुन्छ सुलेबी खात ब्लक 2 मा केटा हो। गाह्रो छ। अर्डर यहाँ राख्ने माको। ल, सुलेबी खातको अर्डर हालिदिइसकेको छ केटा हो। अब हामी सुलेबी खाततिर यो अर्डर छोडेर आउनेछौँ फेरि। ब्लक 2, 103, 12 1। सुलेबी खातको हालिदिएछ, हाम्रो मन्तकाको नि हालिदिएन। म त्यहाँ ढिलो गरेको थिएँ कि केटा हो, 10-15 मिनटमा म आइपुग्छु। अब म स्पिडमा हिँडेर आइपुग्छु त होइन, साँढेमा हिँड्नुपर्ने रे। यहाँ छिटो आएर खेलाएर बस्ने हो र भने म आफ्नो ड्युटी टाइममा त आइपुग्छु नि। त्यही भएर मलाई अरू हाम्रो पसलमा त अर्डरै आएको छैन कि, सुलेबी खातको अर्डर मलाई हालिदिएको रहेछ कि। म रुममा ढिलो गरेर बसिरहेको थिएँ, त्यही भएर होला सायद। ए, बल्ल 3:06 भएको छ, म आइपुगेको छु भने म डेली ल्याउँछु ल।
जस्तै यता यस्तो हुन्छ नि, यता जाने भने यता टर्न गर्नुपर्छ है ड्राइभर।
गाडी चलाउने होइन कि यो? त्यो गाडीको स्टियरिङ हो र भनेको। एउटा हात यसमा राख्ने, अर्को हात उ त्यो अर्कोमा राख्ने। दुइटै हातको होइन, क्रस होइन, सिधा सिधा। अँ हो, यस, यस। ल, दिक्की पनि यो पनि पक्रेर ल। खैले मोबाइल।
ल।
मसल फुलाउने।
ल, हाम्रो बहनाहरूको एक्सर्साइज हुँदैछ।
सोल्जर
अब सोल्जर हुने ल देखि। मनिषा त त्यसै सोल्जर छन्।
कहाँ जाने? नेपाल जाने म, नेपाल। ए, यो गाडीले नेपाल पुऱ्याउँछ, यो गाडीले भुटान पुऱ्याउँछ। कता जाने?
अमेरिका पुरो, अमेरिका।
आराफातले त साँच्ची नै।
ल, हाम्रो द पालम महल आइयो। हाम्रो खोको मेसमेसको सप छ केटा हो। हातमा अनार बोकेको छ, गाडी यहाँ राखियो। अब हामी फाइनल्ली अनार पुऱ्याउन जाँदैछ रोमन। यहाँको माहौल यस्तो छ केटा हो। हेर्नुहोस्, बाइक डेलिभरी, पार्किङहरू, हाम्रो पार्किङ एरिया। हामी यता, हामी यता, हामी यता। This are the bloody family. This bloody family. हाँ भैया, वो क्या बोला? हाँ बस, सलाम वालेकुम। जैन बस। हाँ, सफिक। सुनो कलाम बस, अग्रत। हाँ, अग्रत। जफत, हाँ भैया, अना रो हमाम। अना हमाम रो। ल, हामी अब हमाम गइन्छ टोइलेट। धेरै चिसो बढ्यो यार। ल, यहाँ अफर छ है यो गाडीहरूको। यो गाडी जित्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा गाडी छ। यहाँको पर्फ्युमहरू अलिक महँगो पर्छ है त केटा। रेल पनि छ हाम्रो। हाम्रो ट्रेन चढेर सफारी गर्न सक्नुहुन्छ यो महलभित्र सबै केटा हो। ल, हामी फाइनल्ली टोइलेट आइयो केटा हो। हाम्रो सुलेबी खातको दादा हिरो भएको छैन, गाह्रो छ। ल केटा हो, म दिस आइदिस। दादाको म दिस सकियो। अन्त अब हामी चल्दैछ केटा हो। एक राउन्ड अघि यताबाट आयो कि अब चाहिँ यताबाट जाँदैछु म केटा हो। हामी जुत्ता हेरियो केटा हो। यहाँ सब चिजको फेसिलिटी है त, गाडी चढ्ने हो कि यता यता। यहाँ चाहिँ हाम्रो सबै चिज पाइन्छ यता। ल, हामी अब चल्दैछ केटा हो। अब हामी फाइनल्ली चल्दैछ गाडीतिर। पाउन त पाइन्छ लित्ते, अति महँगो महँगो भन्छ कि यहाँ त केटा। भैया जी, कितना है इसका?
7 मिनट दिनार नुस।
7 मिनट दिनार नुस। 1 केडी नुसमा 7 मिनट चढ्न पाइन्छ है त यो गाडाहरू। ल हेर केटा, रमाइलो छ जिन्दगी। ए, ट्रेन पनि छ यता। ल, अब चाहिँ हामी निस्किन्छ, हामी ड्युटी टाइममै छौँ। धेरै लौडा लसुन गर्नु हुँदैन ड्युटी टाइममा। अनि हाम्रो बाहिरको माहौल चाहिँ यस्तो छ है त। बाहिर सब पार्किङ केटा। पसलदेखिको माहौल यहीँ छ हाम्रो स्टेडियम। यता छ हाम्रो पार्किङ।
हाम्रो पसल छ यहाँ, खोको मेस हो हाम्रो पसल चाहिँ। हाम्रो मुदिर हुनुहुन्छ यहाँ चाहिँ। ल, हामी जुस लिग्यो फाइनल्ली। अब हामी चल्दिस, हाम्रो गाडी कुन पार्किङमा त। हाम्रो एभोकाडो जुस लिगिसक्यो केटा हो। ल, यस्तो छ हाम्रो सुलेबी खातको माहौल। कत्रो कत्रो मान्छे हो यार, अट्दै नअट्ने। त अब केटा हो, हामी हाम्रो गाडी खोज तलास गर्दैछौँ कता कहाँ राखेँ होला मैले गाडी। पार्किङ यत्रो छ है त केटा हो। यहाँ हाम्रो पुरा द पालम महलको दृश्य यस्तो छ। यता चाहिँ हाम्रो स्टेडियम छ केटा हो। यही हो हाम्रो गाडी। गाडीमा म आइपुगेँ फाइनल्ली। ल, अब हामी फाइनल्ली चल्दिस हाम्रो अब गन्तव्य। हाम्रो गन्तव्य भनेको नादा सप हो, सुलेबी खात आएको थियौँ केटा हो। यस्तै हो केटा हो, रातिको ड्युटी। अब रमदान आउन लाग्यो कि खासै अब यो अहिले त चिसै छ नि त, खासै अर्डर पनि आउँदैन, त्यही भएर रैला छ है त केटा हो। म 3 बजे आएको छु, बल्ल दुईवटा अर्डर हानेको। अब मेरो छुट्टी 3 बजे दिउँसोदेखि बिहान 1 बजे छुट्टी हुन्छ। अबको 1 बजे मेरो छुट्टी हुन्छ। दिनमा दुईटा तिनटा फतौरा बाहेक आउँदैन हेर। पैसा नि छैन, काम पनि छैन भन्ने जस्तै हो कि केटा हो। मस्त सुत्ने हो, बेसिक स्यालेरी पड्काउने, सुत्ने हो मस्त। त्यही हो। ल, अब हाम्रो अगाडिको दृश्य हेर्नु होला, हाम्रो ग्रिनरी हो है। ल, छुट्टी भयो केटा हो।
मिठो लाग्छ हामीलाई निकै नै अर्काको घरको भात। पल्लो कोठाभित्र जात चल्दै थियो जोडिए घरका माथि चढी मस्त हल्लाउँदै थिए खाट। म पनि स्याल खोले त्यो कोठाको झ्याल छ्याल ब्याल मुखमा र्याल मेरो
बल्ल बिहान।
मेरो लाखौँ छ नि छालाको रङ कान्छी औँला जत्रो मेरो लिङ लिङ सकिनँ मैले खप्न म सन्तुष्टिको लागि थालेँ मन्त्र जप्न।
छुट्टी भएको थियो कि यिनीहरूले बकाला जाम भने वेट गर्नको आएको रहेछ यहाँ। कति कति केजी रहेछ हौ?
रिस उठ्यो मलाई चाहिँ।
वेट गर्नको आएको रहेछ यहाँ बकाला त। तिमी हावा छुट्टी भइसक्यो कि वेट गर्नलाई बकाला सबै आउनु होला यहाँ वेट गर्न।